लगाउनु भयो, लगाइसकेदेखि अथवा लगाउने बेलादेखि काट्ने बेलासम्म त्यो प्लान्टले कति पानी खर्च गर्यो त अथवा त्यो प्लान्टलाई कति पानी चाहिन्छ त भन्ने कुरालाई नै हामीले के भनेर भन्छौँ भने क्रप वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ। सो क्रप वाटर रिक्वायरमेन्ट चाहिँ एउटा कुनै पनि एउटा पर्टिकुलर क्रपको लागि कन्सटेन्ट खालको हुन्छ। अब धानको कुरा गर्दा तपाईँले असारमा लगाएर भनौँ न म कार्तिक मङ्सिरमा काट्दा है, त्यसको वाटर रिक्वायरमेन्टलाई हामीले के भनेर भन्यो भने क्रप वाटर रिक्वायरमेन्ट भनेर भन्यो। हो, धान लगाउने बेलामा सुरुमा अलिकति बढी पानी चाहिन सक्छ, काट्ने बेलातिर थोरै पानी चाहिन सक्छ आफ्नो ठाउँमा छ, तर टोटल रिक्वायरमेन्टलाई चाहिँ हामीले के भनेर भन्यो भने क्रप वाटर रिक्वायरमेन्ट भनेर भन्यो है। यो क्रप वाटर रिक्वायरमेन्ट कसरी निकाल्ने त, प्लान्टलाई के के को लागि यो पानी चाहिँदो रहेछ त, अथवा के के को आधारमा हामीले यो क्रप वाटर रिक्वायरमेन्ट भन्दो रहेछौँ त भन्ने कुरा हेरौँ है। यसलाई अलिकति हामी थोरै यो स्लाइडमा हामी आउँ है। सो पर्टिकुलर स्लाइडमा तपाईँहरूलाई मैले जस्ट प्लान्टको वाटर रिक्वायरमेन्टहरू के के रहेछ त भन्ने कुरा देखाउन खोजेको हो। सो तपाईँ के हुन्छ भने सोइलमा भएको मोइस्चर के हुन्छ भने प्लान्टले लिन्छ, उसले फुडहरू प्रिपेयर गर्दा मोइस्चरहरू युज गर्छ है। सो तपाईँको सोइलबाट मोइस्चर रुटले तान्यो, जराले तान्यो, पातहरूसम्म पुऱ्याइदियो, दिउँसोमा प्लान्टले फुड बनाउँदा, इनर्जी बनाउँदा, स्टार्च बनाउँदा है, फोटोसिन्थेसिस प्रोसेसले उसले केही कुराहरू गर्दा त्यहाँ स्टोमाटा भन्ने कुरा हुन्छ, क्लोरोफिल भन्ने हरियो कुरा हुन्छ, त्यसभित्र स्टोमाटा भन्ने कुरा हुन्छ। स्टोमाटाले चाहिँ के गर्छ भने कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ। त्यो गर्दा कार्बन डाइअक्साइड तान्ने बेलामा कता कति त्यो खाली भएको बेलामा पानी पनि निस्केर जान्छ। सो प्लान्टले खर्च गर्ने अथवा प्लान्ट मार्फतबाट खर्च हुने पानी भनेको एउटा के रहेछ भने ट्रान्सपिरेसनको रिक्वायरमेन्ट फुलफिल गर्नको लागि। ट्रान्सपिरेसन भनेको के रहेछ त्यसो भए फोटोसिन्थेसिस हुँदा प्लान्टको जरा, यो जराले तानेको पानी लिफबाट निस्किने प्रोसेसलाई हामीले ट्रान्सपिरेसन भनेर भन्यौँ। प्लान्टले खाना बनाउँदा पनि अलिअलि पानी खर्च गरिरहेको हुन्छ, तर ट्रान्सपिरेसनको अगाडि पानीले खाना बनाउँदा खर्च गर्ने पानी नेग्लिजिबल हुन्छ। यो चाहिँ एक हिसाबले लस भएर गएको पानी हो भनेर भन्छौँ। त्यस्तै है, अब त्यस्तै तपाईँहरूको के हुन्छ भने कुनै पनि एउटा पर्टिकुलर प्लान्ट छ भने, सो कुनै पनि एउटा पर्टिकुलर प्लान्ट छ भने है त, एकचोटि होल्ड गर्नुहोस् ल, एक मिनटमा तपाईँहरूलाई कनेक्ट गरिहालेँ है। है त, अब तपाईँहरूको अर्को चाहिँ कुरा के हुन्छ भने है, अब एउटा तपाईँको ट्रान्सपिरेसन हुन्छ, अब अर्को भनेको चाहिँ के हुन्छ भने प्लान्टको यो भनौँ न वरिपरिको सराउन्डिङ सोइलहरूबाट, अनि त्यसपछि तपाईँहरूको वरिपरिको सराउन्डिङ सोइलहरूबाट पनि अलिअलि पानी के हुन्छ भने इभ्यापोरेसन भएर जान्छ है। सो कुनै पनि तपाईँले ठाउँमा प्लान्टहरू लगाउनु भएको छ भने त्यो पर्टिकुलर प्लान्टले कभर गर्ने कुनै पनि एउटा एरिया हुन्छ, पर्टिकुलर प्लान्टले कभर गर्ने कुनै पनि एउटा एरिया हुन्छ, त्यो पर्टिकुलर एरियाबाट कति भनौँ न इभ्यापोरेसन भएर पानी गएको छ त त्यसलाई नै पनि हामीले के भन्छौँ भने प्लान्टबाटै खर्च भएको खालको तरिकाले हामी त्यसलाई बुझ्न खोज्छौँ। सो हामीले समरीमा भन्नुपर्दा अलिकति पानी ट्रान्सपिरेसन भएर जाँदो रहेछ, अलिकति पानी इभ्यापोरेसन भएर जाँदो रहेछ। त्यो इभ्यापोरेसन र ट्रान्सपिरेसनलाई नै हामीले कम्बाइन गरेर इभ्यापो ट्रान्सपिरेसन भन्छौँ। त्यही नै हाम्रो प्लान्टको वाटर रिक्वायरमेन्ट हो भनेर भन्छौँ है। सो प्लान्टको पेरिफेरीको जमिनबाट उडेर गएको पानी र ट्रान्सपिरेसन भएर गएको पानी नै हामीले के भनेर भन्छौँ भने प्लान्टको वाटर रिक्वायरमेन्ट हो भनेर हामीले यसलाई भन्छौँ है। त्यही कुरालाई अलिकति हामीले यसरी यहाँ हेर्न खोजिरहेका छौँ है। त्यसलाई हामीले इभ्यापो ट्रान्सपिरेसनलाई कता कतै कन्जम्टिभ युज पनि भनेर भन्ने चलन हुन्छ है। यो इभ्यापो ट्रान्सपिरेसनलाई हामीले के भनेर भन्ने चलन हुन्छ भने कन्जम्टिभ युज पनि भन्ने चलन हुन्छ। सो हामीले पहिला भने जस्तै गरी अब यो वाटर चाहिँ वाटर भ्यापरमा कन्भर्ट हुने प्रोसेसलाई हामीले इभ्यापोरेसन भनेर भन्यौँ है त। ट्रान्सपिरेसन भनेको चाहिँ हाम्रो के भयो भने प्लान्टको लिफहरूबाट फोटोसिन्थेसिस हुँदा पानी लस भएर जानेलाई हामीले ट्रान्सपिरेसन भनेर भन्यौँ। दुइटाको कम्बिनेसनलाई चाहिँ हामीले इभ्यापो ट्रान्सपिरेसन भन्छौँ। त्यही नै प्लान्टले खर्च गर्ने पानी हो भन्ने खालको कुरा हामीले गर्छौँ। त्यो कुरा गर्दा एउटा पोटेन्सियल इभ्यापो ट्रान्सपिरेसन भन्ने कुरा आउँछ। त्यो भनेको चाहिँ कस्तो बुझिदिनुहोस् भने तपाईँहरूले यदि तपाईँको कुनै पनि ठाउँमा है के छ भने मोइस्चर फ्रिली एभाइलेबल छ, जति पनि मोइस्चर छ, मोइस्चरको स्कार्सिटी छैन, पानीको स्कार्सिटी छैन भने तपाईँहरूको इभ्यापो ट्रान्सपिरेसन इजिली हुन पाउँछ। त्यो सफिसियन्ट मोइस्चर हुँदा हुने इभापोट्रान्सपिरेसनलाई हामीले पोटेन्सियल इभापोट्रान्सपिरेसन भनेर भन्छौँ। तर एक्चुअली हाम्रो सोइलमा सफिसियन्ट मात्रामा मोइस्चर नहुन सक्छ। त्यो हिसाबले हाम्रो एक्चुअली प्लान्टले कन्ज्युम गरेर पानी अथवा प्लान्टको थ्रुबाट जाने पानी अथवा प्लान्टको वरिपरिबाट जाने पानी थोरै हुनसक्छ। त्यसलाई चाहिँ हामीले के भनेर भन्छौँ भने एक्चुअल इभापोट्रान्सपिरेसन भनेर भन्छौँ है। एउटा पोटेन्सियल इभापोट्रान्सपिरेसन भन्ने कुरा आयो, अर्को चाहिँ के कुरा आयो भने एक्चुअल इभापोट्रान्सपिरेसन भन्ने कुरा आयो। के रहेछ त खासमा भन्दा प्लान्टको कन्जम्टिभ युज भनेको फोटोसिन्थेसिस हुँदा ट्रान्सपिरेसन भएर निस्किने पानी, अनि त्यसपछि अनि वरिपरिको जमिनबाट इभ्यापोरेसन भएर जाने पानी नै हाम्रो क्रप वाटर रिक्वायरमेन्ट हो भनेर हामी भन्छौँ। ठिक छौँ हामी यहाँसम्म?
हजुर सर।
अघि हामीले हेरेको भनेको चाहिँ के भयो भने क्रप वाटर रिक्वायरमेन्ट भन्ने कुरा भयो। त्यो भनेको भनौँ न एक हिसाबले भन्नुपर्दा प्लान्टलाई कति पानी चाहिन्छ त भन्ने खालको कुरालाई हामीले क्रप वाटर रिक्वायरमेन्ट भनेर भन्यौँ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने सरी, इरिगेसन वाटर रिक्वायरमेन्ट हुन्छ। अब प्लान्टलाई कति पानी चाहियो भन्ने कुरा फरक छ, हामीले कति पानी दिने त भन्ने कुरा फरक हुन्छ। प्लान्टलाई कति पानी चाहियो भन्ने कुरा फरक छ, हामीले कति पानी दिने भन्ने कुरा फरक हुन्छ। प्लान्टलाई कति पानी चाहियो भन्ने कुरा के भयो भने क्रप वाटर रिक्वायरमेन्ट भयो। अब हामीले कति पानी दिने त भन्ने खालको कुरालाई हामीले के भनेर भन्छौँ भने इरिगेसन वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ। सो एक हिसाबले भन्नुपर्दा क्रप वाटर रिक्वायरमेन्टमा अनेक लसेसहरू हुनसक्छ, अनेक लसेसहरूलाई हामीले जोड्यौँ भने त्यसैलाई हामीले इरिगेसन वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ। क्रपलाई कति पानी चाहियो, साथमा कति कति लस भयो भन्ने कुरालाई जोडेर हेऱ्यौँ भने खेतमा अथवा डाइभर्जनबाट कति पानी छुट्याउने त भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। त्यसैलाई नै हामीले के भनेर भन्छौँ भने इरिगेसन वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ। अब यो इरिगेसन वाटर रिक्वायरमेन्टलाई हामीले धेरै तरिकाले हेर्न सक्छौँ। इरिगेसन वाटर रिक्वायरमेन्टलाई हामीले धेरै तरिकाले हेर्न सक्छौँ है। एउटालाई हामीले के भन्छौँ भने कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ। अब कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको के हो त भन्ने कुरा हेरौँ। कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको त के हो भनेको अलिकति हामी हेरौँ है। मानौँ तपाईँको कुनै पनि पर्टिकुलर क्रपलाई 10 सेन्टिमिटर बराबरको पानी चाहिन्थ्यो अरे। मानौँ कुनै पनि पर्टिकुलर क्रपलाई 10 सेन्टिमिटर बराबरको पानी चाहिन्थ्यो अरे। आकाशबाट परेको पानी है, उसको इभापोट्रान्सपिरेसन निड फुलफिल गर्नको लागि 10 सेन्टिमिटर बराबर पानी चाहिन्थ्यो अरे।
सर हजुरले त्यो पोइन्टरै लेख्नु भएको छ त्यहाँ?
मैले मेरो स्क्रिन आएको छैन हो,
स्क्रिनमा देखाएको छैन लेखेको चाहिँ।
म लेखेको छैन, होइन मैले लेखेको छैन, मैले लेखेको छैन, लेखेको छैन है।
ए हुन्छ सर।
अब हेर्नुहोस् है, तपाईँहरूको अब के छ भने है, मेरो आज अलिकति डेटामा भएको कारणले गर्दा मैले भिडियो अफ गरिदिएँ कि अरू कारण केही पनि छैन है। सो त्यो कारणले गर्दा हो। हेर्नुहोस् है, अब कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको चाहिँ कस्तो भयो भने है, तपाईँको एक्चुअल प्लान्टको इभापोट्रान्सपिरेसनको लागि कति पानी चाहिन्थ्यो त्यो एउटा कुरालाई हामीले कन्जम्टिभ युज भनेर भन्यौँ। आकाशबाट परेको पानीले कति चाहिँ त्यसको कति चाहिँ उसले फुलफिल गरिदियो त कन्जम्टिभ युजको मा तपाईँको है, आकाशको पानीले कति, आकाशबाट परेको पानी प्लान्टले कति युज गर्न सक्यो त भन्ने खालको कुरालाई हामी इफेक्टिभ रेनफल भनेर भन्छौँ। अब तपाईँ कन्जम्टिभ युजबाट हामीले इफेक्टिभ रेनफल घटाइदिनु भयो भने यसलाई हामीले कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ। सिधा भाषामा भन्नुपर्दा प्लान्टको आफ्नो इभापोट्रान्सपिरेसन निड कति हुन्छ त्यसलाई हामीले कन्जम्टिभ युज भन्यौँ। आकाशको पानीले कति त्यसलाई दियो त, आकाशको पानीले गर्दा कति प्लान्टले युज गर्न सक्यो त भन्ने कुरालाई इफेक्टिभ रेनफल भनेर भन्यौँ। दुइटाको डिफ्रेन्सलाई चाहिँ हामीले के भन्छौँ भने कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ है। त्यसो भए इफेक्टिभ रेनफल भनेको के हो त? इफेक्टिभ रेनफल भनेको के हो त? यहाँ रेनफल मात्र मैले किन लेखिनँ त, मैले इफेक्टिभ रेनफल किन लेखेँ त? सो इफेक्टिभ रेनफल भनेको चाहिँ हाम्रो के भयो भने है, सो इफेक्टिभ रेनफल भनेको चाहिँ हाम्रो के भयो भने आकाशबाट कति पानी परेको थियो भन्ने कुरा भन्दा पनि आकाशबाट परेको पानी मध्ये कति पानी चाहिँ प्लान्टले एक्चुअली इभ्यापोट्रान्सपिरेसनको लागि युज गर्यो त। तपाईँको 10 सेन्टिमिटर आकाशबाट पानी परेको थियो भन्दैमा 10 सेन्टिमिटरै प्लान्टले युज गर्न सक्छ भन्ने छैन। मानव 7 सेन्टिमिटर 8 सेन्टिमिटर पानी युज गर्दैन अरे। प्लान्टले जुन पानी युज गर्यो त्यसैलाई नै हामीले के भनेर भन्छौँ भने इफेक्टिभ रेनफल भनेर भन्छौँ है। सो मानौ तपाईँको एउटा पर्टिकुलर प्लान्टको कन्जम्पटिभ युज भनेको 10 सेन्टिमिटर थियो अरे, आकाशबाट परेको पानी मध्येको 5 सेन्टिमिटर चाहिँ प्लान्टले युज गर्न सक्यो अरे। त्यस्तो केसमा हाम्रो कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्ट भनेको के भयो भने 5 सेन्टिमिटरको डेप्थ बराबरको पानी भयो भनेर हामीले भन्छौँ है। सो इरिगेसन वाटर रिक्वायरमेन्ट भनेको हामीले कति पानी दिने भन्ने खालको कुरा भयो। क्रप वाटर रिक्वायरमेन्ट भनेको प्लान्टलाई कति पानी चाहिन्छ भन्ने कुरा भयो। इरिगेसन वाटर रिक्वायरमेन्ट र कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्ट भन्दो रहेछौँ। कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्ट भनेको चाहिँ प्लान्टलाई कति पानी चाहिएको थियो, आकाशबाट कति पानी पर्यो अथवा कति आकाशबाट परेको पानी प्लान्टले कति युज गर्न सक्यो, दुइटाको डिफ्रेन्सलाई चाहिँ हामीले के भनेर भन्यौँ भने कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्ट भनेर हामीले भन्यौँ है। जेनरल तपाईँको रेनफलको 70% 80%लाई चाहिँ हामीले इफेक्टिभ रेनफलको टर्ममा पनि युज गर्न सक्छौँ है, त्यो हामीलाई कुनै डेटा एभाइलेबल छैन भने है त। ठिक छ, हामी यो इफेक्टिभ रेनफल कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्टको कन्सेप्टमा हामी क्लियर छौँ?
क्लियर छ सर अहिलेसम्म।
ल, अब त्यसपछि हामी के गरौँ भने है त कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्टमा अब अरू हामीले केही अरू यो रिक्वायरमेन्टहरूलाई हामीले के गर्थ्यौँ भने यो कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्टमा हामीले अरू कुनै यो लसेसहरू जोड्यौँ भने चाहिँ त्यसलाई के भनेर भन्छ भने नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छ है। त्यसलाई चाहिँ के भनेर भन्छ, नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छ। अब प्लान्टलाई कति पानी चाहिएको थियो, आकाशबाट कति पानी पर्यो, डिफ्रेन्सलाई हामीले क्रप इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यौँ। त्यसबाहेक प्लान्टको अरू रिक्वायरमेन्टहरू पनि हुन्छ क्या, त्यसबाहेक प्लान्टको अरू रिक्वायरमेन्ट पनि हुन्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने है, तपाईँहरूको धानको कुरा गरौँ है, तपाईँहरूले के गर्नुहुन्छ मलाई भनिदिनुहोस् है। हामीले सिधै खेतमा गएर धानको बिउ त्यो छर्ने हो कि धान त्यसरी हामीले त्यो भनौँ न चना भटमास यसरी बारीमा छरे जस्तै गरी छर्ने हो कि पहिला कुनै अर्कै एउटा सानो प्लटमा धानको त्यो भनौँ न धान छरेर त्यसपछि बिउ उमारेर हामीले ट्रान्सफर गर्ने हो?
धान छरेर बिउ उमारेर ट्रान्सफर गर्ने हो सर।
हामीले धान छरेर बिउ उमारेर हामीले ट्रान्सफर गर्छौँ है। अब त्यो गर्दा त हेर्नुहोस् त तपाईँले धानको त्यो भनौँ न धान छरेर बिउ उमार्दा पनि त अलिकति पानी युज भएको थियो नि त। त्यस्तो तपाईँले घरमा लिएर आएर कुनै तरकारी लगाउनुहुन्छ होला, कुनै फलफुल लगाउनुहुन्छ होला, आफ्नो बारीमा कौसीमा, कौसी बारी होला, परेसा बारी होला, तपाईँको त्यो नर्सरीबाट लिएर आएको त्यो प्लान्ट छ, त्यहाँ नर्सरीमा पनि त्यो प्लान्टले पानी युज गरेको थियो नि त, त्यो पनि मेरो प्लान्टकै निड हो भन्ने खालको तरिकाले हामीले त्यसलाई नर्सरी वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ। सो कन्जम्पटिभ इरिगेसन रिक्वायरमेन्टमा हामीले एउटा के थप्नु पर्दो रहेछ नेट इरिगेसन रिक्वायरमेन्टको लागि भने नर्सरी वाटर रिक्वायरमेन्ट हामीले थप्नु पर्दो रहेछ। त्यो पनि त्यो पर्टिकुलर प्लान्टकै लागि इरिगेसन गर्नको लागि चाहिएको पानी हो भनेर। त्यस्तै अब कतिपय केसहरूमा के हुन्छ भने तपाईँले अब मानौँ अहिलेको लागि धानै भनौँ न त्यो धानकै खेती गर्दै हुनुहुन्छ भनेर भन्नु, अब तपाईँले बिउ सार्ने बेलामा तपाईँले खन्नु पर्ला, जोत्नु पर्ला। खन्दा जोत्दा पनि त हामीले अलिअलि चिसो चिसो बनाएर भिजाएर गऱ्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ। त्यस्तो तपाईँले अब खन्ने बित्तिकै जोत्ने बित्तिकै तपाईँले सुक्खा खालको जमिनमा धान लगाइदिनु हुन्न, तपाईँले त्यसलाई फेरि पनि चिसो बनाउनुहुन्छ। त्यो खालको तरिकाले हामीले भनौँ न बिउलाई जुन धानको बिउ निकालिसकेका थियौँ भनौँ न एक ठाउँमा धान छरेर बिउ मारेर त्यो बिउलाई कतै ट्रान्सफर गर्न खोजिरहेका थियौँ भने नयाँ ठाउँमा पनि त हामीले अलिकति पानीको व्यवस्थापन गरिदिनु पऱ्यो नि त। त्यो खन्नलाई जोत्नलाई हुन भने पानी दिनुहुन्छ। त्यो पनि के भयो भने मेरो पर्टिकुलर क्रपको रिक्वायरमेन्टमै थपियो, पर्टिकुलर क्रपलाई इरिगेसन गर्नलाई चाहिएको पानी त्यो पनि थपियो, त्यसलाई हामीले प्रि सोइङ रिक्वायरमेन्ट भनेर भन्छौँ। त्यो पनि मेरो क्रपकै भागमा पऱ्यो भनेर भन्यो भने। त्यस्तै कतिपय केसेसहरूमा के हुन्छ भने है, लिचिङ रिक्वायरमेन्टको कुरा म तपाईँहरूलाई भन्नु खोज्दैछु है। सो कतिपय केसेसहरूमा के हुन्छ भने मानौ तपाईँहरूले अब केमिकल फर्टिलाइजरहरू के गरिदिनु भएको थियो भने सोइलमा राखिदिनु भएको थियो। अब के भइदियो भने त्यो केमिकल फर्टिलाइजरहरूले अथवा केही कुराहरूले अथवा कुनै नेचुरल प्रोसेसले गर्दा तपाईँहरूको के भइदियो भने सोइलमा भएको पोर्सहरू भोइड्सहरू हुन्छ नि तपाईँको, मानौ है अहिलेको लागि एउटा कुनै एउटा मैले सोइल देखाइदिएँ है। सो यो भर्टिकल खालको लाइनले मैले के देखाइदिएँ भने मैले यहाँ सोइलमा भएको पोर्सहरू भोइड्सहरूलाई मैले रिप्रेजेन्ट गर्न खोजेँ। तपाईँले हालेको फर्टिलाइजरहरूले होला अथवा केही कुनै नेचुरल प्रोसेसले गर्दा त्यहाँ साल्टहरू जम्मा भइदियो। साल्टहरू चाहिँ के भइदियो भने तपाईँको पोर्सहरूमा भोइड्सहरूमा जम्मा भयो। त्यसले के गर्यो तपाईँको त्यो पोर्सहरूलाई भोइड्सहरूलाई ब्लक गरिदियो, चेक गर्ने काम गर्यो।
अब तपाईँको त्यो ओपनिङहरूलाई त्यसले ब्लक गरिदियो भने त हावा खेल्न पाउँदैन। अब हावा खेल्न नपाइसकेपछि के हुन्छ भने प्लान्ट मर्छ। त्यो नहोस् भन्नको लागि तपाईँहरूले के गर्नुहुन्छ भने है, तपाईँले त्यहाँ भएको त्यो पोर्सहरू भोइड्सहरूमा भएको साल्टहरूलाई डिजल्भ गराएर तल वाटर टेबलतिर पठाउनको लागि तपाईँहरूले के गर्नुहुन्छ अथवा हामीले के गर्न सक्छौँ भने हामीले माथिबाट पानी दियो, यसरी माथिबाट पानी दियो, माथिबाट पानी दिएको पानीले के गर्छ भने त्यहाँ भएको साल्टहरूलाई डिजल्भ गरिदिन्छ। डिजल्भ गरेर उसले वाटर टेबलतिर लगेर त्यसलाई वाटर टेबलतिर लगेर त्यसले के गरिदिन्छ भने हाम्रो पोर्सहरूबाट हटाइदिन्छ। हो, तपाईँहरूले यो साल्टहरूलाई डिजल्भ गरेर जुन वाटर टेबलमा पठाउनु भयो नि, त्यो प्रोसेसलाई चाहिँ के भन्छ भने लिचिङ भनेर भन्छ, लिचिङ भनेर भन्छ। अब त्यो लिचिङ गर्नको लागि कति पानी चाहियो भन्ने कुरा लिचिङ रिक्वायरमेन्ट भनेर भन्छ। लिचिङ गर्नलाई कति पानी चाहियो भन्ने कुरा हामीले लिचिङ रिक्वायरमेन्ट भनेर भन्छौँ। यो पनि मेरो क्रपको, मैले कुनै क्रपलाई इरिगेट गर्दैछु भने मैले त्यो पनि दिनुपर्ने पानी हो भन्ने खालको तरिकाले यसलाई पनि हामीले के भन्यो भने नेट इरिगेसन रिक्वायरमेन्टमा जोड्न खोज्यौँ। नेट इरिगेसन रिक्वायरमेन्ट भनेकै रहेछ त क्रप इरिगेसन, कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्टमा लिचिङ रिक्वायरमेन्ट जोडेर, प्री सोइङ रिक्वायरमेन्ट जोडेर, नर्सरी वाटर रिक्वायरमेन्ट जोडेर कुनै एउटा पानी आउँछ, त्यसलाई चाहिँ हामीले के भनेर भन्यो भने नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो है। सो नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो। सो पर्टिकुलर त्यो प्लान्टको हिसाबमा कति पानी आयो त भन्ने कुरालाई हामीले के भनेर भन्यो भने नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो है। लिचिङ भन्ने कुरा, प्री सोइङ भन्ने कुरा र नर्सरी वाटर रिक्वायरमेन्ट भन्ने कुरा हामीले अहिले डिस्कसन गऱ्यौँ। सो त्यो जोडिसकेपछि, कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट जोडिसकेपछि नेट इरिगेसन रिक्वायरमेन्ट आउँछ भन्ने कुरा छुट्टो छ है। ठिक छ, यो पार्टमा हामी लिचिङ भनेको के रहेछ, नर्सरी वाटर रिक्वायरमेन्ट भनेको के रहेछ, प्री वाटर सोइङ रिक्वायरमेन्ट भनेको के रहेछ भन्ने कुरा हामीले अहिले अध्ययन गऱ्यौँ। त्यो पार्टमा हामी क्लियर छौँ?
अलिअलि भइरहेछ सर क्लियर।
अलिअलि कि कम्प्लिटली कतै अड्केका छौँ भने कहाँ अड्केका छौँ पनि भन्नु है। कि कम्प्लिटली क्लियर भइन्छ कि हुँदै भएन है? ठिक छ, कतै अड्किनु भएको छ भने भन्नुहोस् है मलाई। ए कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्टमा त्यहाँ भएको साल्टहरूलाई धोइ पखाली गरेर डिजल्भ गरेर हटाउनको लागि कुनै पानी चाहिँदैन, त्यसलाई लिचिङ रिक्वायरमेन्ट भनेर भन्यो है। Consumptive irrigation requirement leaching requirement जोड्यो, प्री सोइङ रिक्वायरमेन्ट जोड्यो, नर्सरी वाटर रिक्वायरमेन्ट जोड्यो, त्यसैले हामीले नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो। प्री सोइङ रिक्वायरमेन्ट भनेको त्यो प्लान्टहरू लगाउनुभन्दा पहिला खन्न जोत्न सजिलो होस् भनेर पानी लगाउनेदेखि लिएर त्यो प्लान्ट गर्नको लागि मोइस्चर एभाइलेबल गराउनको लागि हाल्ने पानीलाई पनि हामीले के भने प्री सोइङ रिक्वायरमेन्ट भनेर भन्यौँ। सो कतिपय प्लान्टहरू चाहिँ हामीले नर्सरीबाट लिएर आएर लगाइरहेका हुन्छौँ, अथवा एका ठाउँमा एक ठाउँमा बिरुवा उमार्यो, त्यसपछि अर्को ठाउँमा ल्याएर सार्यो गऱ्यो भने पनि त्यो बिरुवा उमार्नलाई कति पानी चाहिएको थियो त, त्यो पनि त हाम्रो क्रपलाई नै चाहिएको पानी हो नि त भन्ने खालको तरिकाले त्यसलाई हामीले नर्सरी वाटर रिक्वायरमेन्ट भन्छौँ। अनि सबैलाई जोड्यो भने चाहिँ के आउँदो रहेछ भने नेट इरिगेसन रिक्वायरमेन्ट भन्ने कुरा आउँदो रहेछ। ठिक छ, के भन्नुहुन्छ यहाँसम्म?
ठिक छ सर।
ठिक छौँ। त्यसो भए अब अलिकति नेट इरिगेसन रिक्वायरमेन्टमा अलिकति केही कुरा थपेर हामी हेरौँ है। सो नेट इरिगेसन रिक्वायरमेन्ट पछि अर्को के आउँछ भने फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर आउँछ है। अब यसलाई हामीले ठ्याक्कै कसरी हेरौँ भने यो तपाईँको अब भनौँ न पर्टिकुलर क्रपको सबै निडहरू फुलफिल गर्नको लागि तपाईँहरूले नेट इरिगेसन रिक्वायरमेन्ट निकालिदिनु भयो। त्यो भनेको प्लान्टको त्यो भनौँ न त्यो रिक्वायरमेन्टहरू फुलफिल गर्नको लागि कति पानी चाहियो त, सबै यो लिचिङदेखि लिएर सबै कुराहरू हेरेर कति पानी चाहियो त भन्ने कुरा हामीले नेट इरिगेसन रिक्वायरमेन्ट भनेर हेऱ्यौँ। अब तपाईँले खेतमा पानी दिनुभयो, तपाईँले खेतमा दिएको पानी त अलिकति त के हुन्छ होला, लस भएर जान्छ होला, कतिपय पानी बगेर जान्छ होला, कतिपय पानी रुट जोनभन्दा तल गएर स्टोर हुन्छ होला है। तपाईँको यो तपाईँले कुनै पर्टिकुलर प्लान्टको लागि ल नेट इरिगेसन रिक्वायरमेन्ट निकालिदिनु भयो, तपाईँले यसरी अब पानी दिनुभयो, अलिकति पानी त यसरी रन अफ भएर जाला, अलिकति पानी यो रुट जोनभन्दा तल गएर स्टोर भइदिएला अरे, डिप पर्कुलेसन भएर जाला अरे, त्यो हिसाबले त हाम्रो अलिकति पानी त लस भएर जाँदो रहेछ नि त। यो नेट इरिगेसनको लागि सर्टेन पानी हामीलाई चाहिएको थियो, तर हामीले खेतमा दिँदा त त्योभन्दा बढी पानी दिनु पर्दो रहेछ। किन? किनभने लसेसहरू हुँदो रहेछ, लसेसहरू के भएर हुँदो रहेछ, रन अफ भएर हुँदो रहेछ, रुट जोनभन्दा तल गएर पानी स्टोर भयो भने डिप पर्कुलेसन भएर लसेस भएर जाँदो रहेछ। त्यही भएर हामीले फिल्डमा दिँदा त अलिकति बढी पानी दिनु पर्दो रहेछ।
नेट इरिगेसन रिक्वायरमेन्टमा के के लसेसहरू हुन्छ त्यो लसेसहरू हामीले जोडेर अलिकति बढी पानी दिनु पर्दो रहेछ। हो, अब खेतमा कति पानी दिने त भन्ने कुरालाई हामीले के भनेर भन्छौँ भने फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ। अब तपाईँले फिल्डमा इरिगेसन गरिसकेपछि रनअफ भएर जाने भयो, इन्फिल्ट्रेसन भएर, पर्कोलेसन भएर लस भएर जाने भयो, त्यस्तो लसेसहरूलाई चाहिँ हामीले के भनेर भन्छौँ भने एप्लिकेसन लसेस भनेर भन्छौँ है। खेतमा कति पानी दिएको थियो भन्ने कुरालाई अथवा खेतमा कति पानी चाहिन्छ भन्ने कुरालाई हामीले फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यौँ। कसरी आउँदो रहेछ भने प्लान्टलाई कति चाहियो भन्ने खालको कुरामा लसेसहरू के हुन्छ त भन्ने कुरा हामीले जोड्यौँ भने फिल्ड इरिगेसन रिक्वायरमेन्ट भन्ने कुरा आउँदो रहेछ। त्यसलाई हामीले कसरी निकाल्न सक्छौँ त फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर भन्दा हामीले सिम्पली नेट इरिगेसन रिक्वायरमेन्टलाई एप्लिकेसन इफिसियन्सीले हामीले के गर्न सक्छौँ, डिभाइड गर्न सक्दो रहेछौँ। कुनै हामीले एउटा पर्टिकुलर हिसाब गर्दा पनि हामीले के गरेका थियौँ, डेप्थ अफ इरिगेसन हामीले 10.8 सेन्टिमिटर निकालेका थियौँ। त्यसलाई हामीले के गरेका थियौँ, एप्लिकेसन एफिसियन्सी 80% चाहिँ हामीले डिभाइड गरेर कुनै पनि एउटा प्रब्लममा 13.5 सेन्टिमिटर हामीले पानी भनेर निकालेका थियौँ। 13.5 सेन्टिमिटर डेप्थ बराबरको पानी चाहिन्छ है भनेर हामीले निकालेका थियौँ। तपाईँले फिल्डमा 13.5 सेन्टिमिटर बराबरको पानी दिनुभएछ, अलिकति पानी लस भएर खेतमा आइपुग्दा चाहिँ अथवा रुट जोनतिर पुग्दा चाहिँ 10.8 मात्र स्टोर भएछ भन्ने खालको हामीले कुरा गरेका थियौँ नि। त्यही कुरालाई तपाईँहरूले यसमा ल्याएर जोडेर हेर्न सक्नुहुन्छ। प्लान्टलाई इरिगेट गर्नलाई चाहिने पानी जुन स्टोर हुनको लागि त्यहाँ भनौँ न रुट जोनमा स्टोर भएको पानी बाहेक एक्स्ट्रा पानी हामीले खेतमा दिनु पर्दो रहेछ, किनभने रनअफ हुँदो रहेछ, लसेसहरू हुँदो रहेछ, पर्कुलेसन भएर लस हुँदो रहेछ, रनअफ भएर लस हुँदो रहेछ। त्यही भएर हामीले खेतमा बढी पानी दिनु पर्दो रहेछ। हो, खेतमा कति पानी दिनुपर्छ भन्ने कुरालाई नै हामीले के भनेर भन्छौँ भने फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर हामी भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ भने फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ। ठिक छौँ हामी यो कन्सेप्टमा?
ठिक छ सर।
कन्सेप्टमा हामी सँगसँगै छौँ है। अब त्यस्तै हेर्नुहोस् है, अब हामीले खेतमा कति पानी दिने भन्ने कुरा त हामीले निकाल्यौँ है। तपाईँहरूले अब यो भनौँ न खेतमा कति पानी दिने भन्ने कुरा त निकाल्नु भयो, खेतमा कति पानी दिने भन्ने कुरा तपाईँहरूले यसरी यो फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर निकाल्नु भयो। अब तपाईँको कुनै पनि हेडवर्क्स बनाएर खोलादेखि तपाईँले पानी डाइभर्सन गरेर खेतसम्म ल्याउँदै हुनुहुन्छ भने त बिचमा त इभ्यापोरेसन भएर पानी लस भएर जाला, माटोको क्यानल बनाउनु भएको छ भने सिपेजहरू भएर लस भएर जाला, त्यो सम्भावना त हामीसँग रहिरहन्छ नि त। सिपेज भएर लस हुने, इभ्यापोरेसनहरू भएर लस हुने हामीसँग सम्भावना रहिरहन्छ। सो त्यही भएर हामीले खेतमा कति पानी चाहिन्छ भन्ने कुरा एउटा पाटो हो, तर मेरो कुनै पनि डाइभर्सन गरेको ठाउँदेखि अथवा खोलादेखि खेतसम्म ल्याइपुग्दासम्म क्यानलमा त पानी लस हुँदो रहेछ। त्यही भएर मैले खेतमा चाहिने भन्दा बढी पानी खोलाबाट मैले निकाल्नु पर्दो रहेछ। खेतमा कति पानी चाहियो भन्ने कुरा इरिगेसन रिक्वायरमेन्ट भयो। अब सिपेज लस, इभ्यापोरेसन लस, सबैको लसहरू भएर त्यो सबै लसेसहरूलाई कन्सिडर गर्दा मैले भनौँ न खोलादेखि अथवा कुनै पनि एउटा पोइन्टदेखि कति पानी डाइभर्सन गर्ने त, कति पानी मैले डाइभर्सन गर्नुपर्छ होला त, मैले कति पानी खोलाबाट झिक्नुपर्छ होला त भन्ने खालको कुरालाई हामीले के भनेर भन्छौँ भने ग्रस इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ है। अब यसमा के के लसेसहरू हुन्छ भनेर भन्दा इभ्यापोरेसन र सिपेज लसेसहरू हुन्छ। त्यो कुलोमा पानी हिँड्दै जाँदा के हुन्छ भने कुलोमा पानी बग्दै जाँदा हिँड्दै जाँदा त्यहाँ सिपेज लस र इभ्यापोरेसन लस हुन्छ। त्यो सिपेज लस र इभ्यापोरेसन लसलाई कता कति के भन्छ भने हामीले कन्भेन्स लस भनेर भन्छौँ। किन कन्भेन्स लस भनेको भन्दा त्यो क्यानलले पानी बोकेर हिँड्दा कन्भे गर्दा भएको लस भएर त्यसलाई कन्भेन्स लस भनेर भनेको हो। लङ स्टोरी सर्ट है, लङ स्टोरी सर्ट हामी के गरौँ भने हाम्रो खेतमा कति पानी चाहिन्छ इरिगेसन रिक्वायरमेन्ट, खेतमा चाहिने पानीमा कति लस हुन सक्दो रहेछ भन्ने कुरा निकालेर हामीले जोड्यौँ भने हामीले मेन ठाउँबाट है हामीले खोलाबाट कति पानी डाइभर्ट गर्नु पर्दो रहेछ त भन्ने खालको कुराहरू हामीलाई थाहा हुन्छ। त्यसैलाई नै हामीले के भनेर भन्यौँ भने ग्रस इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यौँ है। ग्रस इरिगेसन रिक्वायरमेन्ट कसरी निकाल्ने त? फिल्ड इरिगेसन रिक्वायरमेन्टलाई हामीले वाटर कन्भेन्स इफिसियन्सीले हामीले डिभाइड गरिदिने। त्यो गऱ्यो भने हाम्रो के आउँदो रहेछ भने ग्रस इरिगेसन रिक्वायरमेन्ट आउँछ। सो कुनै पनि एउटा हामीले पहिला गरेको हिसाब गरेको प्रब्लममा यो 13.5 सेन्टिमिटरलाई तपाईँहरूले के गर्नुभएको थियो, 0.85 अथवा 85% तपाईँहरूले डिभाइड गरेर 15.88 सेन्टिमिटर पानी निकाल्नु भएको थियो। हेर्नुहोस् त, खेतमा चाहिँ 10.8 सेन्टिमिटर, हाम्रो प्लान्टलाई चाहिने भनेको 10.8 सेन्टिमिटर पानी भनेर भन्नुभएको थियो। फिल्डमा चाहिने पानी तपाईँहरूले कति भन्नुभएको थियो? 13.5 सेन्टिमिटर भन्नुभएको थियो। तपाईँहरूले के भन्नुभएको थियो? 15.88 सेन्टिमिटर चाहिँ आउटलेटमा चाहिन्छ भनेर भन्नुभएको थियो है। त्यो हिसाबले त हाम्रो प्लान्टलाई चाहिने भन्दा बढी पानी हामीले फिल्डमा दिनु पर्दो रहेछ, त्यसलाई फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो। फिल्डमा चाहिने भन्दा बढी पानी हामीले डाइभर्सन गर्नु पर्दो रहेछ, त्यसलाई हामीले के ग्रस इरिगेसन रिक्वायरमेन्ट भनेर भन्यो। कसरी निकाल्ने त भन्दा इफिसियन्सीले डिभाइड गरेर हामीले निकाल्ने भनेर हामी यसलाई भन्छौँ। ठिक छ, हामीले गरेको प्रब्लममा तपाईँहरूले जस्ट रिलेट गरेर देखाउन खोजेको है त। के छ, यहाँसम्म हामी क्लियर छौँ?
सर, यो ग्रस इरिगेसनमा चाहिँ इभापोरेसन सिपेजहरू बढ्यो हुन्छ, त्यस्तै गरेर यो फिल्ड इरिगेसनमा चाहिँ डिप पर्कुलेसन बाहेक इभापोरेसन त्यस्तो हुन सक्दैन सर?
Deep percolation by deep percolation एउटा हुन्छ, अर्को रनअफ हुन्छ। इभ्यापोरेसन लस पनि त्यसमा हुन चाहिँ हुन्छ, तर इभ्यापोरेसन लसको कन्ट्रिब्युसन अलिकति कम हुन्छ भन्ने खालको हिसाबले मैले माथिको स्लाइडमा नदेखाएको हो। त्यसमा इभ्यापोरेसन लस पनि हुन्छ विजय, नहुने चाहिँ होइन, तर कम्पेयर टु रनअफ र त्यो सिधै जमिनभित्र गइहाल्न पाउने भएको कारणले गर्दा धेरै जसो राइटरहरूले चाहिँ त्यसलाई लेख्न त्यति प्रिफर गर्नुहुन्न। नहुने भन्ने कुरा होइन, त्यसमा पनि इभ्यापोरेसन लस भएर जान्छ, त्यसको म्याग्निच्युड चाहिँ अरूको रिलेटिभली कम भन्ने खालको हिसाबले कतिपय राइटरहरूले त्यसलाई नलेख्न प्रिफर गर्नुहुन्छ। मैले पनि त्यही भएर नलेखेको मात्रै हो, हुन चाहिँ हुन्छ है एप्लिकेसन लसेसमा। ठिक छ विजय?
हजुर सर, ठिक छ।
है, के छ, हामी अगाडि बढ्दा हुन्छ? अब
बढौँ सर, बढौँ।
अगाडि बढौँ है। अब हामीले के हेरौँ भने है, के के फ्याक्टरले हाम्रो क्रप वाटर रिक्वायरमेन्टलाई गभर्न गर्दो रहेछ त भन्ने कुरा हेरौँ। अब के के फ्याक्टरहरूले हाम्रो क्रप वाटर रिक्वायरमेन्टलाई गभर्न गर्दो रहेछ त भन्ने खालको कुराहरू हामी हेरौँ है। त्यसलाई तपाईँहरूले कसरी हेरिदिनुहोस् भने नि, क्रप वाटर रिक्वायरमेन्ट एक हिसाबले हाम्रो के हो भने, क्रप वाटर रिक्वायरमेन्ट एक हिसाबले हाम्रो के हो भने इभ्यापो ट्रान्सपिरेसन हो। इभ्यापोरेसन र ट्रान्सपिरेसनलाई केले इफेक्ट गर्छ भन्ने खालको पाटोले हामीले क्रप वाटर रिक्वायरमेन्ट हेर्न सक्छौँ। अनि यो सेकेन्ड पार्टमा चाहिँ अलिकति तपाईँहरूको यो क्रप वाटर रिक्वायरमेन्ट भन्ने कुरामा अलिअलि इरिगेसनको रिक्वायरमेन्ट पनि जोडेको छ। यसमा चाहिँ मैले क्रप वाटर रिक्वायरमेन्ट र इरिगेसनको अलिअलि रिक्वायरमेन्टलाई थोरै जोडेर राखिदिएको छु। त्यसमा अलिकति हामी फरक तरिकाले हेरौँला, यो फर्स्ट पार्ट र सेकेन्ड पार्ट गरेर हामी हेरौँला है। अहिलेको लागि चाहिँ हामी के भनिदिउँ भने के के फ्याक्टरले चाहिँ हाम्रो क्रप वाटर रिक्वायरमेन्टलाई एफेक्ट गर्दो रहेछ त भन्ने कुरा हामी हेरौँ है। अब यो ह्युमिडिटीले के गर्छ होला तपाईँको? ह्युमिडिटी भनेको के हो भनिदिउँ त एकजनाले। ह्युमिडिटी भनेको के हो?
वाटर भ्यापर प्रेजेन्ट छ।
एयरमा कति वाटर भ्यापर प्रेजेन्ट छ भन्ने कुरालाई हामीले के भन्छौँ भने ह्युमिडिटी छ भनेर भन्छौँ है। यदि तपाईँको एयरमा वाटर भ्यापरको प्रेजेन्स बढ्यो, ह्युमिडिटी बढ्यो भने इभ्यापोरेसन बढ्छ कि घट्छ? के हुन्छ होला? हावामा पहिलेदेखि वाटर भ्यापर छ भने उसले धेरै लिन सक्छ होला कि थोरै लिन सक्छ होला वाटर भ्यापर? अब इभ्यापोरेसन भएर
अगाडिदेखि नै वाटर भ्यापर छ भने लिन सक्दैन होला सर।
उसले लिन सक्दैन है। भोक लागेको मान्छेलाई पो खा भनेर उसले खान सक्छ, भोकै नलागेको मान्छेलाई जबरजस्ती खा भनेर उसले खान सक्दैन होला नि त। त्यस्तै हावामा पहिलेदेखि भ्यापर छ भने त उसले धेरै लिन सकेन नि त एक्स्ट्रा। तर यदि हावामा भ्यापरै छैन, ह्युमिडिटी एकदमै कम छ भने उसले मजाले वाटर भ्यापर लिन सक्यो। त्यो हिसाबले हामीले के भन्छौँ भने यदि ह्युमिडिटी बढ्यो भने हामीले इभ्यापोरेसन बढ्यो भनेर, इभ्यापोरेसन घट्छ भनेर हामी भन्छौँ। किन? फर्दर उसले धेरै पानी लिन त सक्दैन, त्यसरी हामीले इभ्यापोरेसन घट्छ भनेर भन्छौँ। अहिले यो भनौँ न ह्युमिडिटी घट्यो भने चाहिँ इभ्यापोरेसन बढ्ने भयो है। त्यसै तपाईँहरू भनिदिनुहोस् त, टेम्परेचर बढ्यो भने इभ्यापोरेसन बढ्छ कि घट्छ?
बढ्छ सर।
मैले
बढी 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 हुने भयो।
इभ्यापोरेसन बढी हुन्छ, मैले इभ्यापोरेसन मात्र लेखेको छु, यसमा इभ्यापोरेसन पनि त्यही हो, ट्रान्सपिरेसन पनि त्यही हो, कन्जम्पटिभ वाटर रिक्वायरमेन्ट भनेको पनि त्यही हो भन्ने कुरा बुझ्नुहुन्छ है तपाईँहरू है। मैले त्यो ठाउँ अप्टिमाइज गर्नको लागि इभ्यापोरेसन मात्र लेखेको, इभ्यापोरेसन मात्रै यसलाई नबुझ्नु है। त्यो टेम्परेचर बढ्यो भने के हुन्छ भने सोलर रेडिएसनको एनर्जी बढी हुन्छ, उसले धेरै पानीलाई इभ्यापोरेट गराउन सक्छ है। गर्मी भएको ठाउँमा पानी छिटो सुक्छ, ठिकै पनि हो है। त्यस्तै हेर्नुहोस् है, प्रिसिपिटेसन इन the area भनेर हामीले भन्यौँ। हामीले कता कति अब अलिकति कतिपय केसमा इरिगेसन वाटर रिक्वायरमेन्ट यसमा जोडिएर आएको छ है। मैले त्यही भएर यो crop irrigation consumptive irrigation requirement भन्ने कुरा जोड दिएँ। के भनेको consumptive use minus effective rainfall भनेर भनेका थियो। सो आकाशबाट अलिअलि पानी पर्दैको छ भने त हाम्रो यो इरिगेसन रिक्वायरमेन्ट त घटाइदिँदो रहेछ नि भनेर भन्यो है। सो अलिकति केसमा हामीले क्रप वाटर रिक्वायरमेन्ट भने पनि हामीले कतिपय कुराहरू इरिगेसन वाटर रिक्वायरमेन्टमा पनि हामीले जोडेर हेर्न खोजिरहेका छौँ है। सो आकाशबाट अलिअलि पानी परिदियो भने त मैले एक्स्ट्रा पानी धेरै दिनु परेन, त्यसरी चाहिँ वाटर यो भनौँ न मेरो क्रपको वाटर रिक्वायरमेन्ट घट्यो भनेर हामीले भन्न खोजेको हो है। तपाईँहरूले मलाई के भनिदिनुहोस् भने विन्डको हावा जोड जोडले चल्यो भने इभ्यापोरेसन बढ्छ कि घट्छ?
बढ्छ सर।
बढ्छ कि घट्छ? बढ्छ। किन होला?
बढ्छ सर, बढ्छ।
के कारणले होला
त्यहाँ भएको पहिल्यै भएकोलाई चाहिँ हावाले अन्त लैदिन्छ, त्यो ठाउँमा चाहिँ अर्को आउँछ होइन सर?
है? सो के हुन्छ भने है तपाईँको अब इभ्यापोरेसन भइरहेको थियो, अब इभ्यापोरेसन भएपछि के भइदियो भने तपाईँको के हुन्छ, ह्युमिडिटी पनि बढ्दै बढ्दै जान्छ। इभ्यापोरेसन भएपछि ह्युमिडिटी बढ्दै बढ्दै जान्छ। ह्युमिडिटी बढी भइसकेपछि हावाले धेरै भ्यापर लिन सक्दैन। धेरै इभ्यापोरेसन भइसकेपछि हावाले सर्टेन मात्र होल्ड गर्न सक्छ नि त। अब तपाईँले मजाले हावा चलाइदिनु भयो भने, तपाईँको मजाले हावा चल्यो भने त, जोड जोडले हावा चल्दियो भने त उसले इभ्यापोरेट भएकोलाई उडाएर लैदिन्छ, खाली ठाउँ बनाइदिन्छ, अनि फेरि इभ्यापोरेसन हुन्छ, अनि फेरि त्यसलाई उडाएर लैदिन्छ, अनि फेरि खाली ठाउँ बनाइदिन्छ। त्यसरी हाम्रो इभ्यापोरेसन हुनलाई उसले हेल्प गर्छ कि उसले पहिले इभ्यापोरेट भएको हावालाई उडाएर लैदिने भयो पानीलाई, अनि ड्राई खालको एयर ल्याइदिने भयो, अनि फेरि इभ्यापोरेसन हुन पाउँछ, अनि फेरि उडाइन्छ, अनि फेरि इभ्यापोरेसन हुन पाउँछ। त्यसरी हाम्रो जोडले हावा चल्यो भने चाहिँ जेनरली के हुन्छ भने इभ्यापोरेसन बढ्छ। किन बढ्दो रहेछ भने उसले पहिल्यै भ्यापरहरूलाई उडाएर फालिदियो, खाली बनाइदियो, खाली ठाउँमा त हाम्रो के हुनसक्छ भने इभ्यापोरेसन हुनसक्छ है भनेर हामी भन्छौँ। त्यसरी चाहिँ हाम्रो के हुन्छ भने यो विन्ड भेलोसिटी बढ्यो भने इभ्यापोरेसन पनि बढ्छ भनेर हामी भन्छौँ। हाम्रो ह्यान्ड रेज भएको छ, के क्वेसन थियो हो? छैन भने हामी जस्ट ह्यान्ड डाउन
सरी सर, झुकेर भएछ सर, झुकेर।
सरी भन्नु पर्दैन, क्वेसन छ भने सिधै गरौँ भइहाल्यो है, त्यो छैन। अब हेर्नुहोस् है, त्यस्तै हाम्रो अब क्रप वाटर रिक्वायरमेन्टलाई केले फरक पर्छ त भनेर अलिकति यताउति जोडेर पनि हामी हेरौँ है। अब कस्तो खालको सोइल छ, कस्तो खालको टोपोग्राफिक छ, पानी अडिने खालको ठाउँ हो कि पानी जम्ने खालको ठाउँ भए इभ्यापोरेसन त्यही अनुसार फरक पर्छ। अब सोइलले कतिको मोइस्चर होल्ड गर्न सक्छ, सोइलले धेरै मोइस्चर होल्ड गर्न सक्छ भने तपाईँको इभ्यापोरेसन पनि बढी होला, सोइलले धेरै मोइस्चर होल्ड गर्न सक्दैन इभ्यापोरेसन पनि कम हुने सम्भावना रह्यो। सो त्यो हिसाबले हाम्रो सोइल र टोपोग्राफीले पनि क्रप वाटर रिक्वायरमेन्टलाई इफेक्ट गर्छ भनेर हामी भन्छौँ है। त्यही कुरालाई कता कति लगेर हामीले केमा पनि जोड्न सक्छौँ भने सेकेन्ड पोइन्टमा पनि हामीले यसलाई लगेर जोड्न सक्छौँ है। अब तपाईँले पानी कति दिनुभएको छ त खेतमा, सो खेतमा कति पानी दिनुभएको छ, खेतमा कति पानी दिनुभएको छ भन्ने कुराले मोइस्चर कन्टेन्टलाई गभर्न गर्ने भयो। मोइस्चर कन्टेन्टलाई गभर्न गर्ने बित्तिकै तपाईँको के भयो भने कति इभ्यापोरेसन हुने र कति नहुने भन्ने कुरालाई गभर्न गर्ने। त्यसरी पनि हाम्रो इरिगेसन डेप्थले अथवा वाटरको डेप्थले पनि क्रप वाटर रिक्वायरमेन्टलाई एफेक्ट गर्छ भनेर हामीले भन्छौँ है। अब सोझो हिसाबले हेरौँ है, अब गर्मीमा के हुन्छ, पक्कै पनि पानी बढी सुक्छ, किन टेम्परेचर पनि बढी छ, अब ह्युमिडिटीको कारण होला, केही कारणहरू होला है। अब तपाईँको कुनै क्रप कुनै सिजनमा लगाउनुहुन्छ, कुनै क्रप कुनै सिजनमा लगाउनुहुन्छ है। सो ग्रोइङ सिजन र क्रपिङ प्याटर्न भनेको खासमा तपाईँको एउटै एउटै कुरा हो है। सो कहिले लगाएर कहिले काट्ने भन्ने खालको क्रपहरू मिलाएर लगाउने भन्ने कुरालाई हामीले क्रपिङ प्याटर्न भनेर भन्छौँ। सो क्रपिङ प्याटर्न भनेर के बुझौँ भने कुन क्रप लगाउने भनेर बुझौँ। सो क्रपको एक त क्रपको आफ्नै रिक्वायरमेन्ट फरक फरक हुन्छ। अब धानलाई जति पानी चाहिन्छ त्यति पानी गहुँलाई पक्कै पनि चाहिँदैन होला, त्यो एउटा बाटो रह्यो। क्रपमा पनि हाम्रो क्रप वाटर रिक्वायरमेन्ट गभर्न गर्ने भयो। त्यस्तै कुन सिजनमा तपाईँले क्रप लगाउनु भएको छ, गर्मीमा लगाउनु भएको छ भने टेम्परेचर बढी भएर सनलाइट बढी भएर बढी इभ्यापोरेसन हुने सम्भावना, बर्खामा अथवा जाडोमा लगाउनु भएको छ भने त्यो अनुसार तपाईँको भनौँ न सनलाइटको एनर्जी कम भएको कारणले गर्दा थोरै पानी चाहिने, त्यो खालको कुराहरू रहिरहन्छ है। सो सिजनको अनुसार टेम्परेचर ह्युमिडिटी सबै कुराहरू चेन्ज हुन्छ, अनि क्रप अनुसार पनि वाटर रिक्वायरमेन्ट चेन्ज हुन्छ। त्यही भएर सिजनले र क्रपले हाम्रो क्रप वाटर रिक्वायरमेन्टलाई इफेक्ट गर्छ भनेर हामी भन्छौँ है। अब यो लास्टको कुरा चाहिँ अलिकति क्रप वाटर रिक्वायरमेन्ट भन्दा पनि इरिगेसन वाटर रिक्वायरमेन्टमा गएर जोडिएको छ। सो तपाईँले कतिको भनौँ न पानी लस हुने मेथड युज गर्नुभएको छ, तपाईँले पानी एप्लाई गर्दा कतिको वाटर लस हुन्छ कतिको वाटर लस हुँदैन भन्ने खालको कुराले पनि कति पानी दिने त वाटर रिक्वायरमेन्ट भनेर मैले इरिगेसन वाटर रिक्वायरमेन्ट पनि ल्याएर जोडेको छु। त्यो हामीले एक्जामिनेसन पर्सपेक्टिभले हेऱ्यो भने त्यसलाई त्यसरी हेर्दा पनि खासै फरक पर्दैन, नर्मली पनि हामी त्यसरी नै बुझ्दा हुन्छ। ठिक छ, हामीले एटवटा पोइन्ट्सहरू डिस्कस गर्नु। हामी एटवटा पोइन्टमा के छौँ, क्लियर छौँ कि छैनौँ कि के तपाईँहरूले मैले भने भन्दा के थप्न मन लागेको छ कि कुनै एक्सप्लेनेसनमा के छ भनौँ?
सर थर्ड पोइन्ट एकचोटि फेरि भनिदिनु त।
थर्ड पोइन्ट है, अब हेर्नुहोस् है, तपाईँको आकाशबाट पानी परिदियो भने है, आकाशबाट पानी परिदियो भने प्लान्टले त अलिअलि के गरिदिनु भयो, आकाशबाट परेको पानी लिइदिनु भयो नि त है। त्यही भएर तपाईँको कुनै पनि पर्टिकुलर ठाउँमा कति रेनफल हुन्छ त, आकाशबाट कति पानी परेको छ त भन्ने कुराले पनि प्लान्टलाई कति पानी चाहिन्छ भन्ने कुरा गभर्न गर्छ भन्न खोजेको हो। सो आकाशबाट अलिकति पानी परिदियो भने त भनौँ न हामीले छुट्टै दिनुपर्ने पानी त थोरै भयो नि त है। त्यो कारणले गर्दा भनौँ न बर्खामा मजाले आकाशबाट पानी परिरहेको छ भने त हामीले छुट्टै दिइरहनु परेन नि त। त्यो हिसाबले गर्दा आकाशबाट कति पानी परेको छ भन्ने कुराले पनि प्लान्टलाई कति पानी चाहिन्छ भन्ने कुरा गभर्न गर्छ है भनेर भनेको। त्यसरी यसलाई हेरौँ है त, हुन्छ
हुन्छ सर।
है। ल अगाडि बढ्दा हुन्छ हामी त्यसो भए
सर।
के हुन्छ ल हुन्छ भने हामी अगाडि बढौँ है त। अब हामी अब के हेरौँ भने है, अब यो प्लान्टलाई इभ्यापोट्रान्सपिरेसन हुनको लागि कति पानी चाहिन्छ, के अरे इभ्यापोट्रान्सपिरेसनलाई हुनलाई चाहिने पानीलाई नै हामीले क्रप वाटर रिक्वायरमेन्ट हो भनेर हामीले भनेका थियौँ। अब त्यसलाई कसरी निकाल्ने त, अब त्यो क्रप वाटर रिक्वायरमेन्ट हामीले कसरी निकाल्ने त भन्ने कुरा हामी हेरौँ है। त्यो क्रप वाटर रिक्वायरमेन्ट हामीले कसरी निकाल्ने भन्ने कुरा हामी हेरौँ है। सो यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू युज गरेर हामी के गर्न सक्छौँ भने हामीले त्यो क्रप वाटर रिक्वायरमेन्ट हामीले निकाल्न सक्छौँ है। डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू युज गरेर हामीले के गर्न सक्छौँ भने हामीले क्रप वाटर रिक्वायरमेन्ट हामीले निकाल्न सक्छौँ। त्यो फर्मुलाहरू हेर्नुभन्दा पनि पहिला हामीले एउटा दुईवटा टर्मिनोलोजी हामी एकचोटि हेरौँ है। तपाईँहरूले किताबहरू पढ्नुभयो भने एउटा इटी नट भनेर तपाईँहरूले पढिरहनुहुन्छ, यसलाई रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भनेर भन्छ है। अर्को चाहिँ तपाईँहरूलाई के भन्छ भने है इटी सबस्क्रिप्ट सी भनेर भन्छ। त्यो भनेको चाहिँ तपाईँको पर्टिकुलर क्रपलाई कति पानी चाहिन्छ भन्ने कुरालाई हामीले इटिसी भनेर लेखिरहेको चलन हुन्छ। अथवा तपाईँहरूले इटी नट भनेर रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भनेर पनि सुनिरहनु भएको हुन्छ। के हो त यो रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भनेको भनेर हामी एकचोटि हेरौँ। त्यसपछि फर्मुलाले के भन्न खोजेको छ भन्ने कुरामा त हामी आइहाल्छौँ त्यसपछि है। सो रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भनेको के हो त भनेर भन्दा है, सो जेनरली तपाईँहरूको एक्सपेरिमेन्ट गरेर के निकाल्नुहुन्छ भने है, जेनरली घाँस एउटा पर्टिकुलर खालको कुनै पनि एउटा प्रजातिको घाँस हुन्छ, ग्रास भन्छौँ हामी, घाँस हुन्छ है। त्यो पर्टिकुलर एउटा घाँस कुनै पनि जमिनमा लगाइदिनु भयो भने कति इभ्यापोट्रान्सपिरेसन हुन्छ त, उसले कति पानी खर्च गर्यो त भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ भने रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भन्छौँ। रिफरेन्स क्रप भनेको के रहेछ, त्यसमै कुनै एउटा पर्टिकुलर खालको एउटा घाँस रहेछ, त्यो घाँसले कति पानी खर्च गर्छ भन्ने कुरालाई हामीले रिफरेन्स क्रप इभ्यापोट्रान्सपिरेसन भन्छौँ। अब त्यो घाँसको रेस्पेक्टमा तपाईँले त एक्सपेरिमेन्टली निकाल्ने भनेको त अथवा फर्मुला हालेर निकाल्ने भनेको त घाँसलाई कति पानी चाहिन्छ भन्ने कुरा निकालिदिनुहुन्छ। तपाईँलाई गहुँ लगाउनुहुन्छ होला, धान लगाउनुहुन्छ होला, घाँसलाई चाहिने पानी र गहुँलाई चाहिने पानी त एउटै हुँदैन होला नि त। सो त्यसलाई कन्भर्ट गर्नको लागि हामीले कुनै पनि एउटा फ्याक्टर युज गर्छौँ, कुनै एउटा क्रप फ्याक्टर भनेर हामीले के भनेर युज गर्छौँ, त्यो के भन्ने कुराले हामीले मल्टिप्लाई गरेर घाँसलाई कति पानी चाहिएको थियो त्यसको आधारमा हामीले हाम्रो पर्टिकुलर क्रपलाई कति पानी चाहिन्छ भन्ने कुरा निकाल्छौँ। सो हाम्रो यो फर्मुलाहरू हामीले डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू हेर्छौँ। त्यो फर्मुलाले दिने भनेको चाहिँ मैले कुनै पनि ठाउँमा कति घाँस लगाएको छु, के अरे मैले घाँस लगाएको छु भने घाँसले कति पानी खर्च गर्छ भन्ने कुरालाई हामीले reference crop evapotranspiration ET naught भनेर भन्छौँ। त्यसको आधारमा चाहिँ हामीले हाम्रो पर्टिकुलर क्रपले कति पानी खर्च गर्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ। अब त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चरहरूले डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू दिनुभएको छ।
है। तपाईँहरूको यो सायद हाइड्रोलिक्समा, सरी हाइड्रोलोजीमा आएको थिएन कि जस्तो लागेको छ मलाई, त्यो आएको थियो भने पनि ठिकै छ, केही पनि भएन है। त्यसलाई चाहिँ यो ब्लेनी भन्ने मान्छेले एउटा फर्मुला दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने तपाईँको टेम्परेचर र है, टेम्परेचर र यो पी भन्ने एउटा टर्मिनोलोजी युज गर्नुभएको छ। यो पी भनेको चाहिँ तपाईँको पर्टिकुलर ठाउँमा कति पर्सेन्टेज घाम लाग्यो त भनौँ न। सो अब वैशाख महिनाभरिमा टोटल वर्षभरिको कति पर्सेन्टेज घाम लाग्यो त भन्ने खालको कुनै पनि एउटा पी भन्ने फ्याक्टर दिनुभएको छ है। टेम्परेचर यो घाम कति लाग्यो भन्ने कुरालाई। त्यसपछि उहाँले टेम्परेचरको लागि त्यो टिमिन भनेर लेख्नुभएको छ। उहाँले के भन्नुभयो भने कुनै पनि क्रपले कति पानी खर्च गर्छ भन्ने कुरा टेम्परेचरमा डिपेन्ड गर्छ र कति घाम लागेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यसरी चाहिँ उहाँले यो रिफरेन्स क्रप इभापोट्रान्सपिरेसन भनेको पी भनेको कति पर्सेन्ट घाम लाग्यो र ब्राकेटभित्र यो के फर्मुला राखेर दिनुभयो है। सो तपाईँहरूले किताब हेर्नुभयो भने, तपाईँहरूले कलेजको किताब हेर्नुभयो भने तपाईँले यही formula P by 40 1.8 T mean plus 32 centimeter भनेको देख्नुहुन्छ है। सो त्यो किताबमा त्यो देख्नुभएको छ भने त्यो युज गर्नुभए पनि हुन्छ, मैले लेखेको छु यो युज गर्नुभए पनि हुन्छ, त्यसले केही पनि फरक पर्दैन है। अब उहाँले चाहिँ यो फर्मुला दिँदा चाहिँ के भन्नुभयो भने है, यो मिन टेम्परेचर भनेर दिनुभएको छ। सो मिन टेम्परेचर भनेको उहाँले कुनै पनि एउटा महिनाको मिन टेम्परेचर भनेर दिनुभएको। सो तपाईँले यो फर्मुलामा हालेर वैशाखको मिन टेम्परेचर हाल्नुहुन्छ भने उसले चाहिँ के दिन्छ भने मेरो कुनै पनि क्रपले वैशाखमा कति पानी खर्च गर्दो रहेछ त भन्ने खालको इन्फर्मेसन दिन्छ है। त्यही भएर यहाँ reference crop evapotranspiration average for 1 month period भनेर हामीले लेखेका छौँ है। अब तपाईँको यो पी भन्ने कुरा कहाँबाट आउँछ भन्ने हामी कुरा गर्छौँ भने तपाईँको ल्याटिच्युडको आधारमा अब कुन कुन महिना कति कति ल्याटिच्युडमा कुन कुन महिनामा कति पर्सेन्टेज घाम लाग्छ भन्ने हामीसँग एउटा टेबल हुन्छ। त्यो टेबल हेरेर हामीले यो पर्सेन्टेज डेली टेम्परेचर, यो एनुअल सनसाइन भन्ने खालको हामीले निकाल्न सक्छौँ है। त्यस्तै हामीले अब यो मिन टेम्परेचर कसरी निकाल्ने त भन्ने कुरा हेरौँ। यो मिन टेम्परेचर कसरी निकाल्ने भन्ने कुरा हेर्नको लागि पहिला यो टी म्याक्स भनेको के रहेछ भन्ने कुरा हेरौँ, त्यो चाहिँ टी मिनिमम भनेको के रहेछ भन्ने कुरा हेरौँ है। अहिलेसम्म हामीले एक महिनाको वैशाखको लागि कुनै पनि क्रपले डेली कति पानी खर्च गर्दो रहेछ त भन्ने कुरा निकाल्न खोजेछौँ भनेर बुझौँ। त्यसको लागि वैशाखमा एक दिनमा कति पर्सेन्ट घाम लाग्दो रहेछ भन्ने कुरा हामीलाई कुनै एउटा टेबलले दिन्छ। अब हामीलाई टेम्परेचरको डाटा चाहियो। अब टेम्परेचर यो मिनिमम यो एभरेज टेम्परेचर कसरी निकाल्ने त भन्ने कुरा गर्दा हामीले पहिला एउटा मिनिमम टेम्परेचर हेर्नुपर्छ, अर्को हामीले म्याक्सिमम टेम्परेचर हेर्नुपर्छ है। सो मानौँ तपाईँहरू बिहान समाचार सुन्दै हुनुहुन्छ भने काठमाडौँको आजको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 13 डिग्री सेल्सियससम्म हुनसक्छ है भनेर भनिन्छ है। तपाईँको भनौँ न वैशाखको 1 गते, 2 गते, 1 गतेको एउटा मिनिमम टेम्परेचर होला, एउटा म्याक्सिमम होला, 2 गतेको एउटा मिनिमम होला, एउटा म्याक्सिमम होला। तपाईँको हरेक दिनको मिनिमम मिनिमम टेम्परेचर होला, म्याक्सिमम म्याक्सिमम टेम्परेचर होला। तपाईँले मिनिमम मिनिमम टेम्परेचर जोडेर एभरेज निकाल्नु भयो भने त्यसलाई हामीले टी मिनिमम भनेर लेख्यौँ। तपाईँले म्याक्सिमम म्याक्सिममको जोडेर एभरेज निकालिदिनु भयो त्यसलाई हामीले टी म्याक्सिमम भनेर हामीले भन्यौँ। तपाईँले मिनिममको पनि एभरेज निकालिदिनु भयो, म्याक्सिममको पनि एभरेज निकालिदिनु भयो, फेरि दुईवटाको एभरेज लिनुभयो भने मिन डेली टेम्परेचर भन्ने कुरा आउँछ। त्यसलाई चाहिँ हामीले फर्मुलामा पुट गऱ्यौँ भने हामीले के निकाल्न सक्छौँ भने हामीले यो भनौँ न रिफरेन्स क्रप इभापोट्रान्सपिरेसन हामीले निकाल्न सक्छौँ भनेर तपाईँहरूलाई मैले भन्न खोजेको हो है। सो फर्मुला हामीले त्यति बढी यो भनौँ न इक्जामको लागि सम्झिनै पर्ने खालको होइन कि जस्ट यस्तो एउटा फर्मुला छ है। यो ब्लेनी भन्ने मान्छे यस्तो खालको एउटा फर्मुला दिनुभएको छ। हामीलाई टेम्परेचरको डाटा थाहा भयो र यो भनौँ न ल्याटिच्युडको डाटा थाहा भयो भने हामीले घाँसलाई कति पानी चाहिँदो रहेछ भन्ने कुरा हामीले निकाल्न सक्छौँ भनेर यो भन्न खोजेको हो। र यो फर्मुलामा के के टर्मिनोलोजीहरू युज गरेको छ भन्ने कुरा तपाईँहरूलाई म जस्ट एक्सप्लेन मात्र गरेको हो। यो यस्तो एउटा फर्मुला छ है भनेर जस्ट हेरिदिनुहोस् मात्र, यसलाई त्यस्तो हाइफाई तरिकाले सम्झिनु पर्ने खालको आवश्यकता पनि त्यति बढी छैन है त। ठिक छ, यो फर्मुलाको पार्टमा हामी यो फर्मुलाले के भन्न खोजेको रहेछ, कुन कुन फर्मुला चाहिँ कसरी निकाल्ने रहेछ भन्ने कुरामा हामी सँगसँगै छौँ कि म अलिकति फास्ट भएँ कि के छ
ठिक छ सर। साथीहरूको के छ अब
साथीहरू?
आजलाई यति नै त होला नि सर, होइन अब?
हाम्रो टाइम सकिया हो।
हजुर सर।
त्यसो भए यसो गरौँ न, एक मिनट मात्र है, एउटा सानो तपाईँहरूले पढिसकेको कुरा म थोरै देखाइदिन्छु ल। त्यस्तै गरी है हामीले अब के पनि निकाल्न सक्छौँ भने इभ्यापोट्रान्सपिरेसन हामीले यो यो class A evaporation method use गरेर पनि निकाल्न सक्छौँ। यसमा सिम्पली के हेर्ने भने एउटा प्यानमा पानी राख्ने, कति पानी घट्यो भन्ने कुरा निकाल्ने, त्यो भनेको प्यानबाट कति इभ्यापोरेसन गयो भनेर हामीले कुनै कुरा निकाल्ने, त्यो भनेको के हो भने प्यानबाट कति इभ्यापोरेसन भएको थियो भन्ने कुरा हामीले निकाल्यौँ। त्यो त प्यानको हो नि, घाँसले कति पानी इभ्यापोरेट गर्यो भन्ने कुरा त हामीलाई थाहा छैन। सो हामीले चाहिँ कुनै पनि एउटा भाँडोमा पानी राखेर इभ्यापोरेसन हुन दिने, कति पानी खर्च भयो भन्ने कुरा हामीले प्यान इभ्यापोरेसन भनेर भनिदिन्छौँ। अनि त्यसपछि प्यानको इभ्यापोरेसन र क्रपको इभ्यापोरेसन फरक हुन्छ है भनेर त्यसलाई हामीले कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गरेर हामीले घाँसलाई कति पानी चाहिँदो रहेछ त भन्ने कुरा निकाल्न सक्छौँ। यसरी पनि हामीले पानीलाई भाँडोमा राखेर घामको अन्डरमा राखेर सुक्न दिएर कति पानी घट्यो त भन्ने कुरा हेरेर पनि हामीले कुनै पनि पर्टिकुलर एउटा क्रपलाई कति पानी चाहिन्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। यो जस्ट तपाईँहरूलाई मैले फेरि एकचोटि एक्सप्लेन गरौँला, तपाईँहरूले यो हाइड्रोलोजीमा पनि पढ्नु भएको छ, यसलाई म त्यति डिटेलमा अहिले गइनँ, र एकचोटि यसलाई एकचोटि आफूले पनि हेर्नुहोस् अनि यसको पुरै अलिकति इलाबोरेसन तपाईँहरूलाई म नेक्स्ट क्लासमा गर्छु है। अनि त्यसपछि यो हाम्रो पेनम्यान इक्वेसन भन्ने हामीले पढ्नुपर्ने हुन्छ है। सो पेनम्यान इक्वेसनको कुरा चाहिँ तपाईँहरूले हाइड्रोलोजीमा पढिसक्नु भएको छ, त्यसलाई जस्ट हामी रिकल मात्र गर्न खोज्छौँ। अब यो यसको बारेमा म डिटेलमा गएको छैन, म तपाईँहरूलाई यसको बारेमा डिटेलमा नेक्स्ट क्लासमा भन्छु। आजलाई तपाईँहरूले टाइम सकियो भन्नुभयो, हाम्रो टाइम पनि सकिसकेको छ। आजलाई तपाईँहरूको पार्टबाट क्लियर हुनुहुन्छ सर ओके भन्नुहुन्छ भने आजलाई यति नै गरौँ अनि एटेन्डेन्स गरेर छोडौँला।
हुन्छ सर, क्लियर छ सर।
आजलाई यति नै गरौँ भनेर तपाईँहरू भन्नुहुन्छ भने यति नै गरेर हामी छोडौँ। आज के मङ्गलबार हो?
हजुर सर।
आज मङ्गलबार हो। मङ्गलबार भनिसकेपछि 49